नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजार ओह्रालो, कारोबार रकम समेत घट्यो। सेक्टर रोटेसनको तयारीमा बजार। प्राविधिक रूपमा पर्ख र हेरको रणनीति अपनाउँदै लगानीकर्ता। रिलायन्स स्पिनिङ मिलमा आज अचम्मको कारोबार हुँदै सर्किट लाग्यो। बट प्रयोग भएको आशंका, 300कै मूल्यमा सेयर बेच्नेका गैर कानुनी खरिद। राष्ट्र ब्याङ्कद्वारा 3 ठूला बैङ्कमाथि कारबाही, एनआइसी एसियालाई कडा चेतावनी, वित्तीय विन्डो ड्रेसिङको प्रयास, कोर ब्याङ्किङ प्रणालीमा गम्भीर प्राविधिक कमजोरी। र राष्ट्र ब्याङ्क ऐन संशोधनको प्रस्ताव, गभर्नर नियुक्ति कडाइदेखि डिजिटल बैङ्कसम्म नयाँ व्यवस्था, मूल्य स्थिरता कायम गर्ने अनेक रणनीति।
नेप्सेबुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। आज नेपाली सेयर बजार घटेर बन्द भएको छ। कारोबार रकममा समेत गिरावट देखिएको छ। लगानीकर्ताहरू यति बेला पर्ख र हेरको रणनीति अपनाइरहेको विश्लेषकहरूले दावी गरेका छन्। एक रिपोर्ट।
बजार घटेसँगै कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो कारोबार दिन बिहिबार 11 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको बजारमा सोमबार 7 अर्ब 94 करोड रुपियाँमा सीमित भएको हो। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 8.16 अङ्कले घटेर 2662.91 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 1.06 अङ्क, फ्लोट इन्डेक्स 0.56 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.41 अङ्कले घटेका छन्। कारोबार अवधिभर 335 कम्पनीका 1,96,16,000 किता सेयर 80,559 पटक किनबेच भएका छन्। बजारमा अधिकांश समय बिक्री चाप देखिँदा परिसूचक लगातार दबावमा परेको हो। बजार समग्रमा घटे पनि केही कम्पनीको सेयर मूल्यमा भने उल्लेखनीय वृद्धि देखिएको छ। Buddhabhumi Nepal hydro power, Reliance spinning mills र साल्पा विकास ब्याङ्कको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। रिलायन्स र साल्पा गत बिहिबार मात्रै सूचीकृत भई सोमबारदेखि नियमित कारोबारमा आएका कम्पनी हुन्। यस्तै अपर साङ्गे हाइड्रो पावरको सेयर मूल्य पनि 8% भन्दा बढीले बढेको छ। यता खानीखोला हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 9.38% घटेको छ। समग्रमा 86 कम्पनीको सेयर मूल्य बढ्दा 163 कम्पनीको घटेको छ भने 9 कम्पनीको मूल्य स्थिर रहेको छ। उपसमूहतर्फ हेर्दा 13 मध्ये 3 समूहमा मात्र हरियाली देखिएको छ। वित्त, होटल तथा पर्यटन र उत्पादन तथा प्रशोधन समूह बढ्दा जलविद्युत समूह सर्वाधिक 1.02% घटेको छ। कारोबार रकमका आधारमा रिडी हाइड्रो पावर शीर्ष स्थानमा रह्यो। उक्त कम्पनीको 65 करोड 3 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यसपछि आँखोखोला जलविद्युतको करिब 52 करोड रुपियाँ र न्याङ्दी ग्रुप पावरको 48 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। समग्र बजार घटे पनि नयाँ सूचीकृत कम्पनीप्रति लगानीकर्ताको आकर्षण र केही जलविद्युत कम्पनीमा उच्च कारोबार देखिनुले बजार अझै पनि क्षेत्रगत रूपमा सक्रिय रहेको संकेत गरेको छ। चार्ट अनुसार नेप्से हाल 2660 आसपासको महत्त्वपूर्ण सपोर्ट क्षेत्रमा कारोबार भइरहेको देखिन्छ। यो स्तर कायम रहन सकेमा बजारमा पुनः सुधारको सम्भावना रहनेछ। तर उक्त क्षेत्र तोडिएमा सूचक 2568देखि 2530 बिन्दुसम्म झर्न सक्ने जोखिम पनि देखिएको छ। इचिमोकु क्लाउड विश्लेषणले बजार अझै स्पष्ट अपट्रेन्डमा प्रवेश गर्न नसकेको संकेत गरेको छ। सूचक क्लाउडभित्र तथा क्लाउड मुनि नजिक रहेकाले बजारमा अनिश्चितता बढेको देखिन्छ। अल्पकालीन औसत रेखाहरू मुभिङ एभरेज पनि कमजोर अवस्थामा देखिएकाले तत्काल बलियो उछाल आउने संकेत छैन। आरएसआई सूचक 46.31 बिन्दुमा रहेको छ, जुन तटस्थ क्षेत्रभन्दा तलतिर रहेको मानिन्छ। यसले बजारमा खरिदभन्दा बिक्री चाप बढिरहेको र लगानीकर्तामा सतर्कता बढेको संकेत गर्दछ। चार्टमा पछिल्ला दिनहरूमा लोवर हाई र लोवर लोको संरचना देखिनु बजारमा कमजोर प्रवृत्ति कायम रहेको संकेत हो। यसले छोटो अवधिमा सूचक माथि जान कठिन भइरहेको प्रश्न पार्छ। यद्यपि 2695देखि 2728 बिन्दु क्षेत्र तत्कालीन प्रतिरोध अर्थात् रेजिस्टेन्सका रूपमा देखिएको छ। यो क्षेत्र पार गर्न सकेमा बजारले पुनः 2788 बिन्दुतर्फ यात्रा गर्न सक्ने सम्भावना।
रहनेछ। कारोबार मात्रा पनि पछिल्ला दिनहरूमा घट्दो क्रममा रहेकाले बजारमा नयाँ लगानीकर्ताको उत्साह कमजोर देखिएको छ। प्राविधिक विश्लेषकहरूका अनुसार कारोबार रकम नबढेसम्म बजारमा दिगो सुधार सम्भावना न्यून रहनेछ। समग्रमा हालको प्राविधिक अवस्थाले नेप्से अल्पकालीन दबावमा रहेको तर मुख्य सपोर्ट क्षेत्र कायम रहेमा क्रमशः सुधारको सम्भावना खुला रहेको संकेत गरेको छ। लगानीकर्तालाई जोखिम व्यवस्थापनमा ध्यान दिँदै स्पष्ट ट्रेन्ड पुष्टि भएपछि मात्र नयाँ लगानी निर्णय लिन विज्ञहरूले सुझाव दिएका छन्।
दोस्रो बजारमा आज कारोबार खुलेको रिलायन्स स्पिनिङ मिलमा आज अचम्मको कारोबार हुँदै सर्किट लागेर बन्द भएको छ। प्रति किता 820 रुपैयाँमा आइपिओ भरेका लगानीकर्ताले 300मा पनि सेयर बेचेको पाइएको हो, जसमा 10-10 किता गरेर 4 पटकमा सकारात्मक सर्किट लाग्ने ठाउँ हुँदाहुँदै 40,000 बराबरको 130 किता सेयर खरिद बिक्री भएको छ। साथै 300कै मूल्यमा 4वटा कारोबार भएको छ। अन्य कारोबार भने मूल्य बढाउन केही सक्रिय समूहले सेटिङमा बढाएको आशंका गरिएको छ। आजको बजारमा 11 पटक यो कम्पनीको कारोबार भएको देखिन्छ। त्यसमा 130 किता मध्ये 90 किता त 58 नम्बर ब्रोकरबाट मात्र खरिद भएको देखिन्छ। सेलरमा पनि 11 मध्ये 8वटा कारोबार 58 नम्बर ब्रोकरबाट मात्र भएको देखिन्छ। नेप्सेले आइपिओको मूल्यभन्दा निकै कम 300मा ओपनिङ रेन्ज खोले पनि आज केही नबुझेका लगानीकर्ताले घाटामा पनि सेयर बेचेको देखिन्छ। यसले गर्दा भर्खरै आइपिओ लिस्टिङ भएर कारोबार खुलेका कम्पनीमा बट प्रयोग गर्ने गैर कानुनी लगानीकर्तालाई फाइदा पुगेको अनुमान गरिएको छ। पछिल्लो समय एआई र बट नै प्रयोग गरेर सेयर खरिद गर्ने गरिएको आशंका हुने गरेको छ। बट प्रयोग भनेको अटो सेयर खरिद हो। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल राष्ट्र ब्याङ्कले global IME bank, NIC Asia bank, त्यसैगरी नेपाल इन्भेस्टमेन्ट मेगा बैंकलाई नगद सहित चेतावनी सहितको कारबाही गरेको छ। आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिक सुपरिवेक्षण प्रतिवेदनका आधारमा नियामक निर्देशन उल्लङ्घन, कमजोर आन्तरिक नियन्त्रण र जोखिमयुक्त बैंकिङ अभ्यासका कारण यी बैंक कारबाहीमा परेका हुन्। सबैभन्दा कडा कारबाही एनआइसी एसिया बैंकमाथि भएको छ। बैंकले राष्ट्र बैंकको निर्देशनको बारम्बार उल्लङ्घन गर्दै वित्तीय विवरण सार्वजनिक गरेको र लिखित आदेश समेत पालना नगरेको ठहरपछि नेतृत्व तहलाई जिम्मेवार बनाइएको हो। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार तत्कालीन सञ्चालक समितिका अध्यक्ष तुलसीराम अग्रवाल र प्रमुख कार्यकारी अधिकृत रोशन कुमार नेउपानेलाई जनाई 2 लाख रुपियाँ नगद जरिवाना गरिएको छ। ग्लोबल आइएमई ब्याङ्कमाथि स्थलगत निरीक्षण प्रतिवेदनका आधारमा कारबाही गरिएको हो। बैंकले पर्याप्त कर्जा नोक्सानी व्यवस्था कायम नगरेको, कर्जाको वर्गीकरणमा त्रुटि देखिएको तथा पुनर्तालिकीकरण र पुनर्संरचना सम्बन्धी नियमनको पूर्ण पालना नगरेको ठहर गरिएको छ। साथै कोर बैंकिङ प्रणालीमा गम्भीर प्राविधिक कमजोरी भेटिएको भन्दै आन्तरिक नियन्त्रण र जोखिम व्यवस्थापनमा प्रश्न उठाइएको छ। यस आधारमा बैंकका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले जोखिमयुक्त कर्जा अभ्यास अपनाएको निष्कर्ष निकालिएको छ। ग्राहकको सही छाप बिना कर्जा प्रवाह, धितो मूल्याङ्कनभन्दा बढी कर्जा स्वीकृत तथा ब्याजदरमा नियामक सीमा उल्लङ्घन भएको पाइएको छ। साथै एउटै प्रकृतिका कर्जामा 2% भन्दा बढी ब्याजदर अन्तर कायम गरिएको भन्दै बैंकलाई चेतावनी दिएको छ। त्यसैगरी चालु पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशन 2079को उल्लङ्घन गर्दै त्रैमासको अन्त्यमा नयाँ अल्पकालीन कर्जा प्रवाह गरी पुरानो कर्जा असुलीमा प्रयोग गरेको पाइएको छ। यसलाई राष्ट्र ब्याङ्कले वित्तीय विन्डो ड्रेसिङको प्रयासका रूपमा व्याख्या गरेको छ। सो विषयमा ब्याङ्कको सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृत दुवैलाई कानुन अनुसार सचेत गराइएको छ। राष्ट्र ब्याङ्कले यस्ता कमजोरी दोहोरिएमा थप कडा कारबाही गरिने चेतावनी समेत दिएको छ। सरकारले नेपाल राष्ट्र बैंक ऐन संशोधनका लागि नयाँ मस्यौदा सार्वजनिक गरेको छ।
सरकारले नेपाल राष्ट्र बैंक ऐन संशोधनका लागि नयाँ विधेयकको मस्यौदा सार्वजनिक गर्दै संरचनात्मक सुधार, स्वायत्तता, सुदृढीकरण र डिजिटल वित्तीय प्रणालीलाई कानुनी दायरामा ल्याउने प्रस्ताव अघि सारेको हो। प्रस्तावित संशोधन अनुसार राष्ट्र बैंकको सञ्चालक समिति हालको 7 सदस्य संरचनाबाट विस्तार गरी 9 सदस्य बनाइनेछ। यसमा 5 स्वतन्त्र गैर कानुनी सदस्य रहने व्यवस्था गरिएको छ, जसले सरकारी हस्तक्षेप कम गर्दै संस्थागत स्वायत्तता बढाउने लक्ष्य लिएको छ। संशोधन प्रस्ताव अनुसार बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत CEO governor बन्न अयोग्य हुनेछन्। गभर्नर बन्न न्यूनतम 10 वर्षको अनुभव अनिवार्य गरिएको छ। नयाँ गभर्नर नियुक्ति कार्यकाल सकिनु 1 महिना अघि नै गरिनुपर्ने व्यवस्था गरिएको छ। पदमुक्ति गर्दा अनिवार्य रूपमा स्पष्टीकरणको अवसर दिनुपर्ने तथा सिफारिस समितिमा पूर्व गभर्नर र उच्च अदालतका पूर्व मुख्य न्यायाधीश रहने व्यवस्था प्रस्ताव गरिएको छ। मस्यौदाले डिजिटल बैंकलाई कानुनी मान्यता दिँदै भौतिक शाखा बिनै सञ्चालन हुने वित्तीय संस्थालाई नियमनमा ल्याउने प्रस्ताव सारेको छ। साथै केन्द्रीय बैंक डिजिटल करेन्सीलाई पनि मुद्राको परिभाषाभित्र समेटिने भएको छ। राष्ट्र बैंकले सरकारलाई अधिकतम 180 दिनसम्म ओभरड्राफ्ट सुविधा दिन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। यस्तो कर्जा अघिल्लो वर्षको राजस्वको 5% भन्दा बढी हुन नपाउनेछ। तरलता सङ्कटको अवस्थामा बैंक तथा वित्तीय संस्थालाई अन्तिम ऋणदाताका रूपमा 6 महिनासम्म कर्जा दिन सकिने व्यवस्था पनि समेटिएको छ। संशोधन प्रस्तावले राष्ट्र बैंकलाई म्याक्रो प्रुडेन्सियल अथोरिटीका रूपमा स्पष्ट अधिकार प्रदान गर्ने उल्लेख गरेको छ। डिजिटल बैंक, भुक्तानी प्रणाली, त्यसैगरी रेमिटेन्स सेवा प्रदायक तथा वित्तीय होल्डिङ्स कम्पनीलाई पनि निगरानी दायरामा ल्याइनेछ। केन्द्रीय बैंकको मुख्य उद्देश्य मूल्य स्थिरता कायम गर्नु मात्र हुने प्रस्ताव गरिएको छ। यससँगै वित्तीय तथा बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने र सरकारको आर्थिक नीतिमा सहयोग गर्ने दायित्व पनि रहनेछ। राष्ट्र बैंकको पुँजी घटाउन नपाइने र आवश्यक परे सरकारसँग पुँजी वृद्धि माग गर्न सकिने व्यवस्था प्रस्ताव गरिएको छ। साथै विभिन्न जगेडा कोष स्थापना गर्ने प्रावधान पनि समावेश गरिएको छ। हरेक आर्थिक वर्ष सुरु भएको 15 दिनभित्र मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने व्यवस्था राखिएको छ। असल कर्जाका आधारमा पुनर्कर्जा उपलब्ध गराउने नयाँ प्रणाली पनि प्रस्तावमा समेटिएको छ। अर्थ मन्त्रालयका अनुसार केन्द्रीय बैंकको स्वायत्तता, पारदर्शिता र आधुनिक वित्तीय प्रणालीलाई सुदृढ बनाउन ऐन संशोधन आवश्यक भएकाले यो प्रस्ताव गरिएको हो। नेपाल राष्ट्र बैंक ऐन 2058मा यो 10औं संशोधन हुनेछ। सरकारले विधेयक मस्यौदामाथि सार्वजनिक सुझाव माग गरिसकेको छ। प्रस्तावित संशोधनले बैंकिङ प्रणालीलाई अन्तर्राष्ट्रिय अभ्यास अनुसार आधुनिकीकरण गर्ने अपेक्षा गरिएको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
शेयर बजार ओह्रालो, कारोबार रकम समेत घट्यो। सेक्टर रोटेसनको तयारीमा बजार। प्राविधिक रूपमा पर्ख र हेरको रणनीति अपनाउँदै लगानीकर्ता। रिलायन्स स्पिनिङ मिलमा आज अचम्मको कारोबार हुँदै सर्किट लाग्यो। बट प्रयोग भएको आशंका, 300कै मूल्यमा सेयर बेच्नेका गैर कानुनी खरिद। राष्ट्र ब्याङ्कद्वारा 3 ठूला बैङ्कमाथि कारबाही। एनआइसी एसियालाई कडा चेतावनी। वित्तीय विन्डो ड्रेसिङको प्रयास, कोर ब्याङ्किङ प्रणालीमा गम्भीर प्राविधिक कमजोरी। र राष्ट्र ब्याङ्क ऐन संशोधनको प्रस्ताव, गभर्नर नियुक्ति कडाइदेखि डिजिटल बैंकसम्म नयाँ व्यवस्था, मूल्य स्थिरता कायम गर्ने अनेक रणनीति।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।